132मा श्रुति दिदी आएर कमलाको पेटमा लात्ताले हानेको दृश्य देखेर मेरो आँखाबाट आँसु झर्यो, किनकि अरूको दुःख देख्न नसक्ने मन भएको भए हजुरहरूको पनि पक्कै पनि आँसु झर्यो होला भन्दै म भिडियो सुरुवात गर्न गइरहेको छु। रामको जीवनमा ठुलो समस्या आइपर्न थाल्यो र यो भन्दा अब ठुलो समस्या नपरोस् आफ्नो रामलाई भनेर कमलाले अब यो संसारबाट बिदा लिने विचार गर्दैछिन् भने कमला र कमलाको पेटको बच्चा बचाउनको लागि राम समाजको एक एक व्यक्तिसँग हरगुहार माग्दै हिँड्दैछन्, तर समाजका एकजनाले पनि रामलाई सहयोग गर्ने कुरै गर्दैनन्। त्यही भएर हिजोको दिनमा समाज बचाउनका लागि जोगाउन रामले आफ्नो ज्यानको आहुति नै लगाएका थियो भने अहिले आफूलाई पर्दा सहयोग नपाउँदा रामको हात खुट्टा नै गलिसकेका छन् र साह्रै निराश भई हिँडिरहेको अवस्थामा राम सरलाई हामीले देख्न पाउँछौँ। उता भक्ते काजीले पैसाको पावरमा श्रुतिलाई जेलबाट निकालिसकेका छन्। साँच्चीकै दर्शकहरू, के श्रुति जेलबाट निक्लेकै हुन् त, कि त कमलाले देखेका सपना हुन्? त्यो थाहा पाउन बुहारी भाग-१३३ हेर्नुपर्ने नै हुन्छ। त्यसैले हरेक शुक्रबार बेलुकी 7 बजे बुहारी अफिसियल युट्युब हेर्न भने नभुल्नुहोला। र यदि बुहारी टेलिसिरियललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने गरिदिनुहोला भन्दै मेरो यस च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला, किनकि म विगत 14 वर्षदेखि बस दुर्घटनामा परेर आधी शरीर नचले पनि यो माथि मुख र मन चलेर तपाईहरूलाई रिभ्यू भिडियो दिएर मनोरञ्जन दिलाउँदैछु भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।